नेपाल सरकारले कोरोना भाइरस रोकथाम सम्बन्धी गरेको निर्णय कार्यान्वयन गराउनका लागि स्थानीय प्रशासन कटिबद्ध भएको देखिन्छ। सप्तरीका प्रमुख जिल्ला अधिकारी सुनिल खनालको अध्यक्षतामा बसेको बैठकले नेपाल सरकारबाट जारी भएका कानुन प्रक्रियाहरू पुरा गरेर सप्तरीका 18वटा स्थानीय तह र सप्तरीसँग सिमाना जोडिएको भारतको सुपौलका जिल्लाका विभिन्न नाकाहरू बिहानदेखि बन्द गरेका छन्।
सम्पूर्ण अन्तर्राष्ट्रिय सिमाना क्षेत्रमा चाहिँ सुरक्षा कर्मीहरूलाई थप सघनतापूर्वक परिचालित गरेर चाहिँ भारतबाट नेपाल प्रवेश गर्ने व्यक्तिहरूलाई चाहिँ प्रवेश गर्न नदिने वातावरण व्यवस्था मिलाएको छौँ र यस सम्बन्धमा समकक्षी भारतीय टोलीसँग पनि हाम्रो सशस्त्र प्रहरी बलले छिटै नै वार्ता गर्नेछ।
नेपाल भारत ओहोर दोहोर गर्ने सर्वसाधारणलाई रोक लगाएको छ र यहाँ स्थानीय प्रशासनले अस्पताल र निजी अस्पताल समेतसँग मिलेर क्वारेन्टाइन र आइसोलेसनका वार्डहरू धमाधम निर्माण गर्ने क्रमलाई अगाडि बढाएको छ।
राजविराज नगरपालिकामा हामीले चाहिँ एउटा पुरानो साई कृष्णा मेडिकल कलेज छ, त्यसलाई चाहिँ क्वारेन्टाइनको लागि चाहिँ यो जिल्ला स्तरको क्वारेन्टाइन पनि राजविराज नगरपालिका क्षेत्रको क्वारेन्टाइनको रूपमा पनि डेभलप गर्न द्रुतताका साथ काम अगाडि बढाइसकेका छौँ र प्रत्येक पालिकाहरूलाई पनि आफ्नो पालिका क्षेत्रभित्र उपयुक्त स्थलमा चाहिँ क्वारेन्टाइनको व्यवस्था गर्न पहिले नै निर्देशन गरिसकेका थियौँ।
स्थानीय तहलाई समेत सचेत अवस्थामा राखेको छ।
यहाँ पनि हामीले सतर्कता अपनाइरहेको छौँ। आज पुरा मार्केट लकडाउन छ र मान्छेलाई बिना वजह आवजावत नगर्न निर्देश गरिएको छ। प्रशासनले पनि पुरा ध्यान दिइराखेको छ।
सप्तरीका व्यापारी, उद्योगी, कल कारखाना समेत बन्द गरेर सर्वसाधारणहरू सचेतता अपनाउन थालेको छ। यहाँका बजार, उद्योग, कल कारखाना, स्कुल बन्द भएका छन्।
पसल, कल कारखाना, विभिन्न अफिसहरू, शैक्षिक संस्थाहरू सबै बन्द छ।
यहाँका मानिसहरू कोरोनाको भयले भिडभाड भन्दा पनि आफ्नै घरमा बस्ने निर्धो गरेसँगै सदरमुकाममा भिडभाड कम हुन थालेको छ र स्थानीय बासिन्दाहरूले सचेतना अपनाउन थालेको छ। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, राजविराज, सप्तरी।